नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल एनबीपी न्युज नेपालीमा। हाम्रो मेहनतको लागि यो भिडियोलाई एउटा लाइक अवश्य गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। आउनुस् दर्शक महानुभावहरू, आजको मुख्य मुख्य समाचार सुरु गरौँ। मुख्य मुख्य समाचारको शीर्षकहरूबाट चार देशका राजदूतहरुले गरे सपथ ग्रहण, राज्यमन्त्री विमला खत्रीले दिइन् राजीनामा। घोषणा गरेर बजार अनुगमन गर्दै नेपाल सरकार बागमती प्रदेशमा मुख्यमन्त्री फेर्ने कांग्रेस र माओवादी केन्द्रले सुरु गरे हस्ताक्षर संकलन। रवि लामिछानेको बारेमा शङ्कर पोखरेलको टिप्पणी। अब सुन्नुहोस् पूरा समाचार। विभिन्न चार देशका लागि नियुक्त भएका राजदूतहरूले बिहिबार शपथ लिएका छन्। कतारका लागि नेपाली राजदूत डाक्टर नरेश विक्रम ढकाल, चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठ, अस्ट्रेलियाका लागि नेपाली राजदूत कैलाश राज पोखरेल र इजरायलका लागि नेपाली राजदूत कान्ता रिजालले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। सरकारको सिफारिस र संसदीय सुनवाई समितिको अनुमोदनपछि उनीहरूलाई केही दिन अघि राष्ट्रपति भण्डारीले राजदूत र स्थानीय प्रतिनिधिमा नियुक्त गरेकी थिइन्। शपथ समारोहमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का लगायत नेपाल सरकारका उच्च पदका कर्मचारीहरूको सहभागिता रहेको थियो। लुम्बिनी प्रदेश सरकारकी स्वास्थ्य राज्यमन्त्री विमला खत्री बलीले पदबाट राजीनामा दिएकी छन्। उनले आफ्नो राजीनामा मुख्यमन्त्री कुलप्रसाद केसीलाई बुझाएको स्रोतले दावी गरेका छन्। माओवादी केन्द्रका प्रदेश अध्यक्ष सुदर्शन बरालले आफ्नो पनि बलीले राजीनामामा बुझाएको थाहा पाएर मुख्यमन्त्री कार्यालयमा बुझ्न आएको बताएका छन्। जेठ अन्तिममा दाङका वाइसिएल नेता एकराज बस्नेतको घरमा गएर उनकी श्रीमती र छोरीलाई अभद्र व्यवहार गरेको आरोपपछि त्यसबारे छानबिन गर्न सरकारले समिति समेत गठन गरेको थियो। छानबिन समितिलाई सघाउन भनेर उनले राजीनामा दिएको स्रोतले बताएको छ। खत्रीको श्रीमान उत्तर कुमार बलीको सडक दुर्घटनामा मृत्यु भएपछि दाङ क्षेत्र नम्बर 3 खमा भएको उपनिर्वाचनमा उनी तत्कालीन नेकपाबाट विजयी भएकी थिइन्। फागुन 23 को सर्वोच्चको फैसलाले नेकपा खारिज गरेपछि वैशाख 19 गते पत्रकार सम्मेलन गरी विमलाले माओवादी केन्द्र रोजेकी थिइन्। त्यसपछि माओवादीले उनलाई राज्यमन्त्री बनाएको थियो। शनिबार इन्धनको मूल्य घटेको जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले भनेका थिए, पेट्रोल र डिजलको मूल्य घटेपछि बजारको मूल्य पनि स्वतः घट्छ। सँगसँगै उनले बजार अनुगमनको काम पनि अघि बढाउने बताएको थियो। बुधबार पनि मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै उनले केही समयपछि नतिजा देखिने गरी महँगी विरुद्ध बजार हस्तक्षेप गर्ने बताएका छन्। इन्धनको मूल्य वृद्धि र अन्तर्राष्ट्रिय कारणहरूले खाद्यान्न, औषधि र सेवा क्षेत्रको मूल्य अचानक बढेको छ। तर शनिबार पेट्रोलमा 20, डिजेल र मट्टीतेलमा 29 रुपैयाँ मूल्य घटेपछि सरकार बजारको भाउ घटाउन हस्तक्षेप गर्ने योजनामा छ। यसका लागि राज्यका अधिकार प्राप्त सबै निकाय आफ्नो ठाउँबाट परिचालित हुने उनको दाबी छ। यसका लागि मन्त्रालयले पूर्व तयारी थालेको पनि बडुले बताएका छन्। प्राय बजार अनुगमन आकस्मिक हुन्छ, खबर गरेर हुने अनुगमन प्रभावकारी नहुने भएकोले सरकारले योजना बनाए पनि गोप्य राखेर बजार अनुगमन गरिन्छ। तर वाणिज्य मन्त्रालयले महँगी विरुद्ध देशव्यापी बजार अनुगमन गर्न योजना घोषणा गरेको छ। बजार अनुगमन आचार संहिता 2077 ले बजार अनुगमन गर्ने स्थान, अनुगमन गर्ने वस्तु र सेवाबारे पूर्ण गोपनीयता कायम गर्नुपर्ने व्यवस्था गरेको छ। तर सरकारले सबै क्षेत्रमा एकसाथ अनुगमन गर्ने गरी औपचारिक घोषणा नै गरेको छ। महँगी विरुद्ध चुप बसेको भन्दै सरकार विरुद्ध चौतर्फी आलोचना भएपछि गत सोमबार मन्त्रालयले अन्तर मन्त्रालय समन्वय बैठक डाकेको थियो। महँगी नियन्त्रणसँग सरोकार राख्ने 8वटा मन्त्रालयका सचिव र उपभोक्ता क्षेत्रका निकाय र बैठकमा बजार अनुगमनका लागि सबै निकायले आआफ्नो ठाउँबाट काम गर्ने सहमति भएको थियो, जसका लागि गृहकार्य थालिसकेको वाणिज्य मन्त्रालयले बताएको छ। जसअनुसार बजार अनुगमन गर्ने वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले निरीक्षण अधिकृत तोक्न बाँकी रहेका स्थानीय तह तथा सबै प्रदेश सरकार अन्तर्गतका उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण गर्ने निर्देशनालय र कार्यालयका अधिकृत स्तरका कर्मचारीलाई बजार निरीक्षण अधिकृत तोक्नेछ। यो कार्य 16 असारसम्म गरिसक्ने गरी पत्राचार भएको मन्त्री बडुले बताएका छन्। उपभोग्य वस्तु र सेवामा हुने महँगी र कालोबजारी नियन्त्रण गर्न उत्पादनदेखि आपूर्तिसम्मको स्रोतमै देखिने गरी अनुगमन गर्ने सरकारको योजना छ। भन्सार बिन्दुबाटै उपभोग्य वस्तु गुणस्तरीय ल्याउन अनुगमन र अनुसन्धानलाई प्रभावकारी बनाउने मन्त्री बडुले दावी गरेका छन्। अब भन्सारले आयातित वस्तुको मूल्य र गुणस्तर नाकामै जाँच गर्ने उनको भनाइ छ। यस्तै औषधिको गुणस्तर र अनुगमन औषधि व्यवस्था विभागले गर्नेछ भने यातायात क्षेत्रको महँगी सम्बन्धित निकायकै विभागबाट गर्न मन्त्रालयले निर्देशन दिएको छ। नियमन विषय क्षेत्रभित्र पर्ने उत्पादक, आयातकर्ता, ढुवानीकर्ता, सञ्चयकर्ता, सेवा प्रदायक र विक्रेताको सूची अत्यावधिक गरी नतिजामुखी अनुगमनको आधार तयार गर्नेछ। विषयगत नियामक निकायले आफ्नो नियमन विषय क्षेत्रभित्र पर्ने उत्पादक, आयातकर्ता, ढुवानीकर्ता, सञ्चयकर्ता, सेवा प्रदायक र विक्रेताको सूची अत्यावधिक गरी नतिजामुखी अनुगमनको आधार तयार गर्नेछ। साथै कालाबजारी र महँगीमा संलग्नलाई कारबाहीको दायरामा ल्याउन मन्त्रालयले भनेको छ। सरकारी बजार हस्तक्षेप गर्ने निकायको उपस्थिति बलियो बनाउन खाद्य व्यवस्था तथा व्यापार कम्पनी, साल्ट ट्रेडिङ जस्ता निकायले मूल्य र मौजदात सार्वजनिक गर्ने पनि मन्त्रालयले जनाएको छ। वाणिज्य मन्त्रालयले अघि सारेको एकीकृत र अन्तर समन्वयात्मक बजार अनुगमनको नीति चर्चा कमाउने मेसो मात्रै भएको उपभोक्ता अधिकारकर्मी ज्योति बनियाले बताएका छन्। वाणिज्य मन्त्रीको घोषणा सस्तो लोकप्रियताका लागि मात्रै भएको उनले बताएका छन्। बागमती प्रदेशमा सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले मुख्यमन्त्री परिवर्तन गर्ने तयारी सुरु गरेका छन्। सत्तारूढ गठबन्धनको सहमतिमा मुख्यमन्त्री बनेका नेकपा एकीकृत समाजवादीका राजेन्द्र पाण्डेले सहमति कार्यान्वयन नगरेको भन्दै काङ्ग्रेस र माओवादी केन्द्रले मुख्यमन्त्री परिवर्तनका लागि दबाब दिन बिहिबार सांसदहरूको हस्ताक्षर सङ्कलन गरेका छन्। बागमती प्रदेशमा काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीबीच आलोपालो सरकार चलाउने सहमति भएको तर मुख्यमन्त्री पाण्डेले सहमति अनुसार राजीनामा गर्नुपर्नेमा आलटाल गरेकाले दबाब दिन हस्ताक्षर सङ्कलन थालिएको छ। दलका नेताबाट मुख्यमन्त्री परिवर्तनको कुरा छ, हस्ताक्षर गर्न भनेपछि हामी सबैले हस्ताक्षर गरेर दलको कार्यालयमा बुझाएका छौँ। प्रदेशसभाबाट बजेट पास भएसँगै मुख्यमन्त्री परिवर्तन गर्ने तयारी रहेको हो। पाण्डेपछि काङ्ग्रेसका इन्द्रबहादुर बानिया मुख्यमन्त्री बन्ने गरी भएको तीन दलबीचको सहमति केही समयअघि सार्वजनिक भएको थियो। तर पाण्डेले भने सहमति भए पनि सत्ता गठबन्धनको शीर्ष तहमा सहमति भएमा मात्र पद छोड्ने बताउँदै आएका छन्। काङ्ग्रेस र माओवादी केन्द्रले भने पाण्डेलाई दबाब दिन हस्ताक्षर सङ्कलन गरेको बताएका छन्। सहमति कार्यान्वयनका लागि मुख्यमन्त्रीलाई दबाब दिन हस्ताक्षर सङ्कलन गरेका हौँ। बिहिबार काङ्ग्रेस र माओवादी सांसदहरूले खाली कागजमा हस्ताक्षर गरेका छन्। नेकपा माओवादी केन्द्रका एक सांसदले बताएका छन्, भोलि प्रक्रिया पूरा गर्नु पर्यो भने वर्षाको बेला छ, सबै सांसदहरू उपस्थित नहुन सक्छ भनेर हस्ताक्षर सङ्कलन गरिएको हो। नेकपा एकीकृत समाजवादीका नेता पाण्डे गत कार्तिक 11 गते 6 महिनापछि नेतृत्व छाड्ने गरी नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाको समर्थनमा मुख्यमन्त्री बनेका थिए। उनलाई माओवादी 23, नेपाली काङ्ग्रेस 22, एकीकृत समाजवादी 13 र जसपाको 1 सहित 59 सांसदको समर्थन रहेको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले कुनै पेसा वा व्यवसायमा सफल हुँदैमा राजनीतिक योग्यता नहुने बताएका छन्। महासचिव पोखरेलले सामाजिक सञ्जाल फेसबुक मार्फत राजनीतिमा योग्य हुन त्यसैमा समर्पित हुनुपर्ने जनाएका छन्। टेलिभिजन प्रस्तोता रवि लामिछानेप्रति लक्षित गर्दै पोखरेलले लेखेका छन्, निश्चित पेसा वा व्यवसायमा सफल वा चर्चित हुनु राजनीतिका लागि स्वत योग्य हुनु होइन, पोखरेलले लेखेका छन्। लामिछानेले मङ्गलबार राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरेका छन्। महासचिव पोखरेलले भने राजनीतिमा योग्य हुन त्यसैमा समर्पित हुनुपर्ने उल्लेख गरेका छन्। राजनीतिमा योग्य हुन त्यसैमा समर्पित हुनुपर्दछ, पोखरेलले लेखेका छन्।